म चाहिँ पहिला स्टुडेन्टमा आएको हो र 5-5.5 वर्ष स्टुडेन्ट लाइफ बिताएपछि चाहिँ मैले यो हलाल फुडको व्यवसाय सुरुवात गरेको हो। हलाल फुडको चाहिँ अब अहिले पहिला पहिला हो भने त्यति धेरै थिएन र व्यवसाय गर्नलाई पनि एकदम सजिलो थियो, मान्छेहरू आउनुहुन्थ्यो, टाढा टाढाबाट आउनुहुन्थ्यो भने अहिले त प्रत्येक एकी एकीमा हलाल फुडहरू धेरै खोलिएको छ। त्यसमध्ये पनि कसैले एक्स्ट्रा चिज गर्न सक्यो भने चाहिँ चलाउन सकिने चिजहरू छ, नत्र भने चाहिँ गाह्रो नै हुन्छ अहिले। र स्टुडेन्टबाट बिजनेस भिसामा चेन्ज गरेर हलाल फुड खोल्नलाई भिसा निकाल्नको लागि त ठिकै हुन्छ, तर एउटा व्यावसायिक रूपले चाहिँ म व्यवसाय नै गर्छु भनेर चाहिँ अलि मेहनत नै गर्नुपर्ने अवस्था देखिन्छ। लगभग मेरो पालामा चाहिँ 60देखि 65 लाख 70 लाखसम्म लागेको अवस्था हो। अहिले चाहिँ त्यति लाग्दैन। अब यो तपाईँले लसुनको बारेमा सोधिहाल्नुभयो। यो लसुन चाहिँ लगभग अहिले मैले 1 केजीको 280मा बेचिरहेको छु र हाम्रो यो किन्दाखेरि 240 या टाइमिङ अनुसार त्यसको थपघट अब समयअनुसार चाहिँ प्राइसहरू मूल्यहरू परिवर्तन हुनसक्छ। मार्जिन भनेको त्यति हुँदैन। हाम्रो मेन टार्गेट भनेको बिग सेल गरेर बिग प्रफिट लिनको लागि चाहिँ त्यस्तो हिसाब किताबले हामीले सेल गरिरहेको हुन्छ। त्यसैले मैले 280मा मात्र बेचिरहेको छु अहिले।
नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक जापानको टोकियोबाट र हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ जापान टुर लक्ष्मण च्यानल। दर्शकबिन, आज म एकदमै नौलो किसिमको भिडियो लिएर हजुरहरूको समक्ष प्रस्तुत भएको छु। यो सुगिनामीको आसागाया भन्ने ठाउँमा आएको छु, जहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हलाल फुडको बारेमा आज जानकारी दिने प्रयास गरेको छु। नेपालबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले व्यापार गर्न चाहनुहुन्छ अथवा जापानमा आएर अथवा जापानमै बसेका जोसुकै व्यक्तिले व्यापार गर्न चाहनुहुन्छ उहाँहरूलाई मध्यनजर गरेर आज भिडियो बनाउने प्रयास गरेको छु। हलाल फुड भनेको के हो, हलाल फुडमा के कति पैसाहरू लाग्छ भन्ने कुराहरूलाई लिएर भिडियो बनाउने प्रयास गरेको छु। यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला, जो भोलि बिहान नेपालबाट जापानमा आएर व्यापार गर्नको लागि केही सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु। र जापानमा हुनुहुन्छ भने यो भिडियोलाई हेरेर तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अब म धेरै नबोलिकन हाम्रो हलाल फुडको जो दाई हुनुहुन्छ उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। जीवन बुढाथोकी दाई, नमस्कार छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्कार, सबैलाई नमस्कार।
एकचोटि दाई यो तपाईँको परिचय, जो नेपालमा घर कुन ठाउँमा हो, एकचोटि तपाईँको आफ्नो परिचय एकचोटि दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम चाहिँ जीवन बुढाथोकी, नेपालमा घर चाहिँ काठमाडौँ चन्द्रागिरी नगरपालिका 1, हाल चाहिँ जापान आसागायामा बस्दछु र जापान आएदेखि नै यही ठाउँमा बसिरहेको छु।
जापान आएको कति भयो दाई हजुर?
म चाहिँ 2003मा जापान आएको, लगभग 18 वर्ष भयो।
18 वर्ष भयो। 18 वर्षमा तपाईँले अहिले गरिरहेको पेसा नै गरिरहनु भएको छ कि अरू कुनै पेसा गरेर यो हलाल फुडमा लाग्नु भएको?
म चाहिँ पहिला स्टुडेन्टमा आएको हो र 5-5.5 वर्ष स्टुडेन्ट लाइफ बिताएपछि चाहिँ मैले यो हलाल फुडको व्यवसाय सुरुवात गरेको हो।
विद्यार्थी भिसामा आएर भिसा चेन्ज गरेर अहिले बिजनेस भिसामा तपाईँले आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ होइन?
चेन्ज गरेर। हजुर।
कस्तो छ दाइ यो व्यवसाय? किनकि अहिले त अब नेपालबाट आउने स्टुडेन्टहरू भनौँ अथवा बिजनेस भिसा चेन्ज गर्नको लागि भनौँ, धेरैले यो बारेमा केही जानकारी लिन खोजेका छन् होइन?
हजुर,
कस्तो छ दाइ यो हलाल फुड जापानमा?
हलाल फुडको चाहिँ अब अहिले पहिला पहिला हो भने त्यति धेरै थिएन र व्यवसाय गर्नलाई पनि एकदम सजिलो थियो, मान्छेहरू आउनुहुन्थ्यो, टाढा टाढाबाट आउनुहुन्थ्यो भने अहिले त प्रत्येक एकी एकीमा हलाल फुडहरू धेरै खोलिएको छ। त्यसमध्ये पनि कसैले एक्स्ट्रा चिज गर्न सक्यो भने चाहिँ चलाउन सकिने चिजहरू छ, नत्र भने चाहिँ गाह्रो नै हुन्छ अहिले। र स्टुडेन्टबाट बिजनेस भिसामा चेन्ज गरेर हलाल फुड खोल्नलाई भिसा निकाल्नको लागि त ठिकै हुन्छ, तर एउटा व्यावसायिक रूपले चाहिँ म व्यवसाय नै गर्छु भनेर चाहिँ अलि मेहनत नै गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको परिप्रेक्ष्यमा चाहिँ।
अनि दाइ यो एउटा सानो हलाल फुड सुरु गर्छु भन्नको लागि कति जति लगानी गर्नुपर्छ होला जस्तो लाग्छ?
सुरुमा त तपाईँको हाम्रो भिसा पनि एप्लाई यसै कम्पनीबाटै गर्नुपर्ने भए हुनाले क्यापिटल मनीको रूपमा चाहिँ लगभग 500 मानभन्दा बढी कम्पनीमा देखाउनु पर्ने नै हुन्छ। त्यसपछि लाग्ने भनेको त तपाईँको लोकेसन अनुसार कति पैसा लाग्छ भन्ने कुरा हो। सबभन्दा बढी खर्च भनेको चाहिँ यो रुमहरू लिनको लागि बढी खर्च हुन्छ, जसमा डिपोजिट मनी हुन्छ, अनि कमिसनहरू हुन्छ, दुनियाँ चिजहरू हुन्छ। त्यसले गर्दाखेरि धेरै पैसा लाग्ने चाहिँ त्यो बेलामा बढी हुन्छ।
र खोल्नकै लागि भन्ने त अब तपाईँको र्याकहरू भयो, सामानहरू कहाँबाट लिने कसरी लिने त्यो छँदैछ। खर्चको हिसाबले तपाईँ र्याक र डिप फ्रिजहरू जुन हामी मासुहरू राख्नको लागि युज गर्छौँ तिनीहरूमा खर्च बढी जान्छ।
ए, त्यसो भए एउटा सानो व्यवसाय गरौँ सुरु गरौँ भने पनि मिनिमम 500 मान भनेको नेपाली तपाईँको
सुरुमा नेपाली लगभग अहिले हालको परिप्रेक्ष्यमा चाहिँ 45 लाखको एभरेज, 45 लाखको एभरेजमा जान्छ अहिलेको एक्सचेन्ज रेटमा हेर्ने हो भने चाहिँ।
45 लाख। हजुर हजुर
अब पहिला त त्यो पनि धेरै नै लाग्थ्यो, लगभग मेरो पालामा चाहिँ 60 देखि 65 लाख 70 लाखसम्म लागेको अवस्था हो।
हजुर।
अहिले चाहिँ त्यति लाग्दैन।
ए, अनि तपाईँको सुरुमा कम्पनी दर्ता गर्नुपर्छ कि कसैले हलाल फुड गरेको छ उसको थ्रुबाट पनि व्यवसायहरू सञ्चालन गर्न सकिन्छ कि के कस्तो छ यो बारेमा पनि बताउनु।
त्यसरी अरूको कम्पनी लिएर व्यवसाय सञ्चालन पनि गर्न सकिन्छ, तर आफ्नै भिसा स्टुडेन्टले आफ्नै भिसा बिजनेस भिसामा चेन्ज गर्ने परिप्रेक्ष्यमा चाहिँ आफ्नै कम्पनी स्थापना गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ बिजनेस भिसालाई बनाउन सकिन्छ। अदरवाइज तपाईँ वर्किङ भिसामा जान चाहनुहुन्छ भने अरूको कम्पनी खारी गरेर अरूको कम्पनी लिएर पनि त्यसमा व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ।
भनेपछि आफूले आफ्नै कम्पनी दर्ता गरेर गरेको खण्डमा भोलिको लागि आफूलाई पनि धेरै सजिलो हुन्छ।
धेरै फाइदा हुन्छ। यहाँ जुन जापानको गभर्मेन्टहरूले दिएको फेसिलिटिजहरू युज गर्न सकिन्छ, लोनहरूको लागि सजिलो हुन्छ। आफ्नो कम्पनी भयो भने चाहिँ अरूको कम्पनी भनेको अरूको डिसिजनमा भर पर्नुपर्ने हुन्छ। आफ्नो कम्पनी भनेको आफ्नो डिसिजनमा आफूले कसरी चलाउने भन्ने गर्न सकिन्छ। त्यसको लागि चाहिँ आफ्नै कम्पनी बनाएको चाहिँ धेरै राम्रो हुन्छ।
अनि अहिलेको स्थितिमा अब धेरै नेपालीहरूले रेस्टुरेन्ट गर्ने अथवा व्यवसायको लागि रेस्टुरेन्टहरूमा लगानी गर्ने त धेरै देखिन्छ, तर यो हलाल फुडमा लगानी गरेर के कस्तो इन्कम हुन्छ कि एउटा परिवार अथवा आफूलाई सेभिङ गर्न बचत गर्न सकिने त्यस्तो इन्कम गर्न सकिन्छ दाइ एउटा सानो पसल गरेर पनि?
त्यो पनि सकिन सक्ने अवस्था छ। यहाँ चाहिँ अब हामीले चाहिँ धेरै जस्तो हलाल फुडहरू चाहिँ विदेशी नेपालीले खोल्ने नेपालीहरू मात्रै टार्गेट गरेर खोलिदिरहेका हुन्छौँ या अरू कन्ट्रीकोलाई टार्गेट गरेको हुँदैनौँ। तर अरू हामी अहिले जापानिजहरूलाई पनि हाम्रो स्पाइसहरू बेच्न सक्छौँ भन्ने सक्षम हिसाब किताबले लोकेसन राम्रो भयो भने चाहिँ यही व्यवसायबाट पनि धेरै इन्कम, राम्रो इन्कम गर्न सकिने अवस्था चाहिँ छ। तर आफूले एक्स्ट्रा चिज चाहिँ गर्नै सक्नुपर्छ।
म अहिले जापानिजहरूले पनि धेरैले यो स्पाइसी फुडहरू धेरै मन पराउँछन् होइन, तर नेपालीको उसमा त खारे भनौँ अथवा यो स्पाइसी चिजहरू जापानिजले त्यति खाँदैन भन्ने छ। तपाईँको पसलमा कतिको आउँछन् जापानिजहरू सामान किन्नको लागि?
अब अहिले जापानिजहरूले खारे खाँदैनन् भन्ने कुरा चाहिँ त्यो बिल्कुलै गलत चिज हो। अहिले जापानिजहरू पनि आउनुहुन्छ। अहिले इन्टरनेट दुनियाँ टेक्नोलोजीको जमाना भएको हुनाले इन्टरनेट युट्युबहरूमा चाहिँ खारे बनाउने तरिकाहरू, खारेलाई चाहिने रेसिपीहरू र खारेलाई चाहिने, खारे बनाउँदाखेरि चाहिने स्पाइसहरू उहाँहरूले सबै मेमो गरेर आउनुहुन्छ र यहाँ आएर हामीलाई सोध्नुहुन्छ, यो स्पाइस तपाईँसित छ कि छैन, यो स्पाइस हामीलाई दिनुहोस्। र यसरी आउने जापानिज ग्राहकहरू पनि म्याक्सिमम नै हुनुहुन्छ। हामीले हाम्रो नेपालीले पसल खोले पनि नेपाली मात्र नभई विदेशी, जापानिज, अरू भियतनाम, फिलिपिन्स, थाईहरूलाई पनि टार्गेट गरेर व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था चाहिँ छ।
यो कतिजनालाई थाहा छैन होला, जस्तो जापानमा एउटा हलाल फुड गर्न चाहनेहरूको लागि कहाँबाट सामान किन्ने, कुन ठाउँमा पसल रोज्ने अनि कुन ठाउँबाट सामान ल्याउँदाखेरि आफूलाई फाइदा हुन्छ भन्ने कुराहरू अलिकति थाहा नभएको जो जापानमा हुनुहुन्छ, जसले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँ जस्तै एउटा हलाल फुड गरेर आफ्नो भिजा चेन्ज गर्न चाहनुहुन्छ, उहाँहरूको लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ सबभन्दा पहिला त हलाल फुड गर्नको लागि सामानहरूबाट कहाँबाट मगाउने, कसरी मगाउने भन्ने कुरा छ। त्यसको लागि चाहिँ यहीँ पनि हाम्रो इन्डिया, नेपाल या बङ्गलादेश, पाकिस्तानहरूबाट इम्पोर्ट गरेर यहाँ हलाल फुडहरूलाई बेच्दै गरेको ठुल्ठुलो कम्पनीहरू पनि हुन्छ। उहाँहरूसित हामीले चाहिँ सामान लिएर हाम्रो पसलबाट बेच्न सक्छौँ। होलसेलको रूपमा हामीले ठुलो ठुलो क्वान्टिटीमा नि किन्न सक्छौँ, सानो क्वान्टिटीमा नि लिन सक्छौँ। जस्तो हजुरकोहरूको लगानी हुन्छ त्यस्तै अनुसार लिनु पनि सक्नुहुन्छ। त्यसको ऊ छैन, समस्या छैन।
र दाइ मैले एउटा बिचमा कुरा काटेँ, यो तपाईँको अहिले मैले यो लसुनको बक्स देखेको छु, यो बक्स तपाईँले कतिमा किन्नु भएको छ र टोटल सबै तपाईँको फुटकरमा बेच्दा कति जति एभरेजमा पर्फेक्ट हुन्छ त्यो पनि एउटा एकचोटि बताउन मिल्छ भने त्यो पनि बताइदिनुहोस् न।
अब यो तपाईँले लसुनको बारेमा सोधिहाल्नुभयो। यो लसुन चाहिँ लगभग अहिले मैले 1 केजीको 280मा बेचिरहेको छु र हाम्रो यो किन्दाखेरि 240 या टाइमिङ अनुसार त्यसको थपघट अब समय अनुसार चाहिँ प्राइसहरू मूल्यहरू परिवर्तन हुनसक्छ। मार्जिन भनेको त्यति हुँदैन। हाम्रो मेन टार्गेट भनेको बिग सेल गरेर बिग प्रफिट लिनको लागि चाहिँ त्यस्तो हिसाब किताबले हामीले सेल गरिरहेको हुन्छ। त्यसैले मैले 280 मा मात्र बेचिरहेको छु अहिले।
भनेपछि त तपाईँको त्यति सोचे अनुसार फाइदा कति, 240मा किनेर 280मा, 210
लगभग हजुर, ट्याक्स साइड गर्दाखेरि 240, 220 यस्तै पर्न जान्छ।
भनेपछि त एउटा 1 किलोबाट तपाईँलाई त्यही 40-50 एन मात्रै फाइदा हुने है।
50 एन प्रफिट। हजुर,
तर यो हेर्दाखेरि त त्यति साह्रो भनौँ न प्रफिट होला जस्तो छैन, तर तपाईँले त परिवार पाल्नु भएको छ, इन्कम पनि गर्नुभएको छ। यही यो सुगिनामिकु आसागायामा पनि धेरै वर्ष भयो, कति वर्ष भयो दाइ यहाँ?
म जापान आएदेखि नै झरेको नै पहिला आसागाया नै भयो र अहिलेसम्म पनि यहीँ नै आसागायामै बसिरहेको छु र मेरो व्यवसाय पनि मैले सुगिनामीको भित्र नै गरिरहेको छु अहिलेसम्म। लगभग म आएको 18 वर्ष भयो। मैले व्यवसाय सञ्चालन गरेको 5.5 वर्ष स्टुडेन्ट लाइफ सकेर त्यसपछि चाहिँ व्यवसाय स्टार्टिङ गरेको। सुरुको पहिलो हलाल फुड मैले कोएनजीमा खोलेको थिएँ। त्यसपछि त्यसलाई बन्द गरेर रेस्टुरेन्ट खोलेँ। रेस्टुरेन्टमा अलिकति घाटा लाग्यो, छोडिदिएँ र फेरि हलाल फुडकै बिजनेस स्टार्ट गरेको छु। अब यसले चाहिँ मलाई धेरै राम्रो गरेको छ र थोरै थोरै प्रफिट हुँदा पनि धेरै सेल गर्न सक्यो भने चाहिँ प्रफिट निकाल्न सकिन्छ। र यो लसुनको परिप्रेक्ष्यमा त मार्जिन अलिक कमै होला। अरू सामानहरू जुन सामानहरू छ त्यसमा केहीमा अलिकति बढी मार्जिन पनि हुन्छ, कोहीमा थोरै पनि हुन्छ। हामीले त्यसरी हुन्छ जुन रेगुलर ग्राहकहरूले युज गर्नुहुन्छ त्यो सामानहरूको लागि चाहिँ हामी मार्जिन एकदम कम राखेको हुन्छ र त्यो सामानहरूमा बढी कम्पिटिसन पनि गर्नुपर्ने हुनाले त्यसलाई चाहिँ एकदम कम गरेर बेचिरहेकै हुन्छ।
दर्शकबिन, तपाईँहरूले पनि देख्दै हुनुहुन्छ यो एउटा हलाल फुड जुन जापानमा रहेको हलाल फुड हो। नेपालमा एउटा किराना पसल भन्ने गरिन्छ, यहाँ जापानमा यस्तो पसलहरू धेरै हुन्छ। दाइ यो हलाल फुड यो जुन तपाईँले गर्नुभएको छ, टन्नै सामानहरू राख्नुभएको छ, यसको मन्थली रेन्ट कति छ दाइ यसको?
यसको चाहिँ मैले मेरो पसलको मात्र भाडाको कुरा गर्नुपर्दा 13.5 मान तिरेको छु, मतलब 1,35,000।
1,35,000 रुपियाँ तिर्नुभएको छ यसको भाडा मात्रै।
अच्छा, भाडा मात्रै। र मसित अर्को स्टोर रुम पनि छ, त्यसको चाहिँ मैले 1,05,000 तिर्छु मन्थली।
1,05,000 र 1,35,000 गर्दाखेरि तपाईँको 2,40,000 रुपियाँ तपाईँको नेपाली महिनामा तपाईँले भाडा तिर्नु भएको छ।
भाडा तिर्छु।
दाइ के यो एउटा सानो हेर्दाखेरि त सानो पसल देखिन्छ, के सेटिस्फाई हुनुहुन्छ तपाईँ यो पसलबाट?
अहिलेको परिप्रेक्ष्यमा चाहिँ मेरो राम्रो सेल पनि भइरहेको छ, ग्राहकहरू पनि धेरै, रेगुलर ग्राहकहरू नै मेरो धेरै हुनुहुन्छ। उहाँहरू आइदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरूको उसले नै मैले चाहिँ यतिसम्म गर्न पाइरहेको छु। त्यसैमा खुसी छु। अहिले पुग्छ, परिवारलाई पाल्नलाई आरामले पुगिरहेछ, पालिरहेकै छु।
अनि दाइ मलाई एउटा यो सोध्न मन लागेको कुरा, जस्तो अहिले तपाईँले यो सुगिनामीको आसागायामा त धेरै नेपालीहरूको बस्ती छ होइन, तपाईँको व्यवसाय राम्रो चलेको छ, जस्तो व्यापार गर्न चाहने जस्तो नेपालीहरूको बस्तीहरू कम भएको ठाउँमा यदि कसैले व्यापार गर्न चाहन्छ भने त्यो ठाउँमा कतिको गाह्रो हुन्छ होला व्यापार गर्नको लागि?
त्यस्तो लागि चाहिँ गाह्रो भन्ने कुरा चाहिँ हुँदैन। पहिलो कुरो आफूसित भाषा बोल्न सक्ने क्यापेसिटी भइदियो भने चाहिँ हामीहरूले चाहिँ जापानिजहरूलाई पनि यहाँको स्पाइसहरू बेच्न नसक्ने अवस्था छ अहिलेको केसमा चाहिँ। जापानिजहरूको आवजावत बढी भएको ठाउँ छानेर हामीले खोजेर जापानिजहरूलाई नै टार्गेट गरेर पनि स्पाइसहरू बेच्न सक्ने अवस्था चाहिँ अहिले सिर्जना भइसकेको छ भन्ने मलाई लाग्छ। तर नेपालीहरू नै पुरै टार्गेट गरेरै हलाल व्यवसाय गर्नुपर्छ या अरू कन्ट्रीको मान्छेलाई टार्गेट गरेरै गर्नुपर्छ भन्ने चाहिँ छैन। जापानिजहरूलाई टार्गेट गरेर पनि हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ।
तपाईँले अहिले यो जति पनि सामानहरू छ, स्पेसल्ली सामानहरू तपाईँको जापानबाट आउँछ कि अथवा जापानभन्दा बाहिरबाट आउँछ कि के कस्तो छ सामानहरू?
लगभग मैले लिनुपर्दा चाहिँ अहिले बेचिरहेको सामानहरू प्रायः सबै जापानबाट नै लिन्छु। मैले यहीँ लिएर यहीँ बेच्छु। हामी एउटा खुद्रा मात्र हौँ, होलसेल होइनौँ, इम्पोर्ट पनि गर्दैनौँ, यहीँ लिएर यहीँ नै बेच्ने हो।
र यो मिटहरू छ नि, मिटहरू त अस्ट्रेलियाबाट अथवा अरू अरू ठाउँबाट पनि आएको हुन्छ, त्यो पनि तपाईँले जापानबाटै लिएर जापानबाटै बेचेको हुन्छ?
हजुर, त्यो मिटहरू गर्ने पनि कम्पनीमा ठुल्ठुलो कम्पनीहरू हुन्छ, उहाँहरूले चाहिँ सिङ्गो सिङ्गो खसीहरू ल्याएर काटेर बेच्ने कम्पनीहरू हुन्छ। हामीहरूले उहाँहरूसित लिन्छौँ र यहाँ प्याकिङ गरेर प्याकिङ भएरै आउँछ र हामीले प्याकिङकै उसमा बेच्छौँ।
अनि यो तपाईँको हुन्छ नि, जस्तो कुनै कुनै सामानहरू त डेट एक्सपायर भएको हुनसक्छ, आफूले किनिसकेपछि बिक्री नभएको, त्यो रिटर्न हुन्छ कि तपाईँ आफैले पछि फाल्नुपर्ने हुन्छ कि के कस्तो हुन्छ त्यो बारेमा?
त्यसको केसमा चाहिँ रिस्क आफैले लिनुपर्ने हुन्छ। हजुर, त्यो चाहिँ रिटर्न पनि हुँदैन र बेच्न नसकेको खण्डमा चाहिँ फाल्नुपर्ने नै हुन्छ।
भनेपछि त आफूलाई धेरै घाटा पनि हुन सक्ने सम्भावना भयो।
यदि बेच्न सकेन भने घाटा हुने सम्भावना पनि हुन्छ।
हो है। अनि यो जस्तो तपाईँको अब नेपालीहरूले त थुप्रैले गर्नुभएको छ होइन, यहाँ अब हलाल फुडहरू जस्तो यो अब तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ तपाईँको यो जागाइमो भन्छ, यो पोटेटो छ, यो पोटेटोहरू यसरी प्लास्टिकमा राखेर बेच्नुभएको छ। यो एउटा प्लास्टिकको यो पोटेटो कति पर्छ दाइ, त्यो एकचोटि झिकेर चाहिँ उ गरिदिनुहोस् त।
यो चाहिँ अहिले हामीले यहाँ चाहिँ जापानिज ह्याकुएनमा बेचिरहेछौँ।
100 रुपियाँमा यो 5वटा आलु, 5वटा।
हजुर, 5वटा होइन, अलिक बढी नै छ होला होइन, छ।
हजुर हजुर। ए अहिले सस्तो रहेछ नि दाइ यो, त्यसो भए त पोटेटो त।
पोटेटो पनि अब हामी कहाँ चाहिँ जापानिज अरू तरकारी पसलभन्दा अलिकति सस्तो नै छ र सस्तै गरेर बेचेकै हुन्छ। हामीलाई दैनिक चाहिने चिजहरू जस्तै भनिहालेँ मैले, लसुन आलुहरू यिनीहरू चाहिँ प्रायः प्राइसहरू डाउन नै हुन्छ अन्तभन्दा, र त्यसलाई चाहिँ हामीले सकभर सस्तोमै बेच्ने प्रयास गरिरहेको हुन्छौँ।
हजुर हजुर। ए अनि दाइ यो अहिले जापान सरकारले जस्तो रेस्टुरेन्टहरूको लागि त धेरै सहयोग गरेको छ होइन, पैसाहरू पनि दिएको छ, के छ यो हलाल फुडहरूको लागि जापान सरकारले सहयोग गरेको अथवा त्यस्तो केही हेरेको अवस्थाहरू के कस्तो छ त्यो पनि बताउनुहुन्छ?
हजुर, होइन, सरकारले यदि पसलै बन्द गरेर बसेको त्यस्तो अवस्थाहरूमा र पसलको कम्पनीहरूको चाहिँ उरियागी एकदमै घटेको अवस्थामा चाहिँ राहतहरू सबै पाउन सक्ने अवस्था हो दिएको छ, तर नघटेको अवस्थामा चाहिँ त्यो पोसिबल छैन। हामीले चाहिँ केही पनि लिएको छैन।
हो है।
हजुर,
ए भनेपछि अहिलेसम्म तपाईँले राहत त्यस्तो केही पनि अहिले पाउनु भएको छैन अथवा लिनुभएको छैन है?
पसलको लागि चाहिँ लिएको छैन।
लोनहरू त सुविधाहरू त यो पसल गरिसकेपछि त त्यो त मिल्छ होला होइन, लोनको
पसल गरेपछि त्यो लोन सुविधाहरू त लिन मिल्छ, तर त्यो पनि मैले लिएको छैन।
लिनुभएको छैन, तपाईँलाई पुगेको छ भन्नु पर्यो एक हिसाबमा होइन?
अहिलेको हिसाब किताबमा चाहिँ लिएको छैन केही पनि।
एकदमै राम्रो। र मलाई एउटा सोध्न मन लागेको दाइ, यो तपाईँले हलाल फुड गर्नुभएको छ, यो बाहेकको अरू कुनै व्यापार व्यवसाय त्यस्तो पनि गर्नुभएको छ कि यो मात्रै हो हजुरको?
हामीले चाहिँ अब यहीँ बसेर गर्न मिल्ने एउटा अर्को सँगै सिटी एक्सप्रेसको रेमिटेन्स, सिटी एक्सप्रेसको एजेन्ट लिएर त्यो पनि गरेको छु र त्यसको सम्पूर्ण कार्यहरू मैले यहीँबाट नै गर्छु। र प्लस केही त्यस्तो नेपालीहरूले मन पराउने सामानहरू यिनीहरू भेटाएँ भने चाहिँ अब जहाँसुकै पुगोस् भनेर त्यस्तो सामानहरूको पनि होलसेल पनि गर्ने गरेको छु।
ए अनि यो सिटी एक्सप्रेसमा तपाईँ आफूले नै त्यो रजिस्टर गर्नुपर्छ कि कसैको थ्रुबाट एजेन्ट भन्नाले अब सिटी एक्सप्रेसको माध्यमबाट तपाईँले पैसा पठाउने काम गरिरहनु भएको छ होइन?
हजुर, हामीले गर्ने चाहिँ मैले यहाँबाट गरिरहेको चाहिँ सिटी एक्सप्रेसबाट अथराइज एजेन्ट बनेर चाहिँ सिटी एक्सप्रेसकै मातहतमा रहेर उहाँहरूकै रुलहरूलाई फलो गरेर चाहिँ यहीँबाट चाहिँ रेमिटेन्स गर्न सक्नुहुन्छ।
ए अनि होलसेलको कुरा गर्नुभयो, यो होलसेलको जापानको जुनसुकै ठाउँमा पनि पठाउन सक्नुहुन्छ कि यो टोकियो एरियामा मात्रै हो कि के हो दाइ यो
होइन, यो होलसेलको कुरामा चाहिँ जापानको जुनसुकै ठाउँमा पनि हामीले पठाउन सक्छौँ सामान चाहिँ।
पठाउन सक्नुहुन्छ है?
हजुर, र अरू पनि अब हामीले होलसेल जापानको जुनसुकै ठाउँ मतलब यहाँ मात्र नभइकन जापानको जुनसुकै ठाउँमा रिटेल कस्टमरहरूलाई पनि जो जो घर घरमा बस्नुहुन्छ उहाँहरूको लागि पनि पठाउन सक्छौँ र पसलहरूको लागि पनि पठाउन सक्छौँ।
र दाइ धेरै धेरै धन्यवाद। र अन्तिममा जसले जापानमा हुने दाजुभाइ अथवा नेपालबाट जापानमा आएर व्यापार व्यवसाय गर्छु भन्नेहरूको लागि तपाईँको तर्फबाट यस्तो तपाईँले जस्तो हलाल फुड गर्न चाहनेहरूको लागि एउटा तपाईँबाट हुने सल्लाह सुझावहरू के छ त्यो बारेमा पनि भनिदिनु भयो भने भोलि बिहान व्यापार गर्ने मान्छेहरूको लागि पनि केही सजिलो बन्न सक्छ।
मैले देखेको परिप्रेक्ष्यमा चाहिँ हामी नेपालीहरू विदेशमा जापानमा यहाँ बसेर चाहिँ व्यवसाय गर्दाखेरि जसले पनि अरूको नक्कल कपी मात्र गरिरहेको हुन्छौँ। हलाल फुड भयो भने हलाल फुड नजिकै आएर चाहिँ नेपालीले नेपाली बिच प्रतिस्पर्धा गरिदिने या एकै ठाउँमा 7वटा 8वटा रेस्टुरेन्ट, 7वटा 8वटा हलाल फुड खोलेर त्यसरी चाहिँ चल्न सक्ने अवस्था एकदमै कम छ। त्योभन्दा नयाँ चिज लिएर अरू बिजनेसहरू पनि धेरै छन्, गर्न सक्ने चिजहरू धेरै छन्। अब अहिले भन्नुपर्दाखेरि नेपालीहरूले नै यहाँ तरकारी खेतीहरू गरेर तरकारीहरू बेच्न थाल्नु भएको छ। यो छ यस्तै नयाँ नयाँ चिजहरू गर्दै गयो भने नचल्न सक्ने भन्ने कुरा चाहिँ छैन, चल्छ नै। हामीले धेरै चिज गर्न सक्छौँ, अरू पनि धेरै ठाउँ छन्। IT सम्बन्धी कम्पनीहरू खोलेर सञ्चालन गर्न सक्छौँ या फुदोसानहरूसित एजेन्ट लिएर पनि गर्न सक्छौँ, वकिलहरूसित एजेन्ट लिएर पनि गर्न सक्छौँ। गर्न सक्ने चिजहरू धेरै छन् र त्यस्तोमा अहिले चाहिँ नयाँ जेनेरेसनहरूले हात पनि बिस्तारै बिस्तारै हालिरहनु भएको छ। त्यसमा चाहिँ राम्रै मान्नुपर्छ, खुसी नै मान्नुपर्छ,
र दाइ अन्तिममा जस्तो तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर त्यो दाइसँग केही सोध्छु बुझ्छु भन्नेहरूको लागि यदि तपाईँलाई कन्ट्याक्ट गर्न खोजेका कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ हजुरलाई।
एकदम आरामले सक्नुहुन्छ मजाले। त के के गर्नुपर्छ र कस्तो सल्लाह चाहिन्छ त्यो चाहिँ म दिन एकदमै तयार छु।
हजुर, अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईको बिजनेस राम्रोसँग फस्टाओस्, राम्रो होस्, मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट नि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद र लक्ष्मणजीलाई पनि धेरै धेरै धन्यवाद।